धुर्मुस सुन्तली फाउन्डेसनको चितवन स्थित अन्तर्राष्ट्रिय गौतम बुद्ध रंगशाला निर्माणका क्रममा लिएको ऋण फर्च्यौट गर्न संघीय सरकारले बजेट निकासा गरे पनि महानगरले रोकेको भन्दै भरतपुर महानगरकी मेयर रेणु दाहालको चौतर्फी आलोचना भइरहेका बेला महानगरले प्रष्टीकरण दिएको छ। फाउन्डेसनलाई दिनुपर्ने रकम लामो समयदेखि रोकेकोमा तीव्र आलोचना भोग्नु परेपछि आज महानगरले विज्ञप्ति मार्फत आफ्नो भनाई सार्वजनिक गरेको हो। संघीय सरकारबाट असार मसान्तमै रंगशालामा सिर्जित सम्पत्ति खरिदका लागि 15 करोड रुपैयाँ निकासा गरे पनि त्यसलाई महानगरले निकासा गरेको छैन। धुर्मुसले पटक पटक मागिएका आवश्यक कागजात सहित पहल गर्दा पनि रकम निकासा नगरेपछि निराशा व्यक्त गरिरहेका बेला 15 करोड रकम कुन कानून अनुसार दिने भन्ने प्रष्ट निर्देशन नहुँदा भुक्तानीमा समस्या परेको महानगरले दावी गरेको छ। भरतपुर महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले कुन ऐन, कार्यविधि वा कानून अनुसार उक्त रकम भुक्तानी गरौं भनेर निर्देशन माग्दा युवा तथा खेलकुद मन्त्रालयले कुनै निर्देशन नदिएको बताएका छन्। प्रचलित कानून बमोजिम गर्नु मात्र भनेकाले अन्यल भएको उनको गुनासो छ। यो राज्य र नागरिक बीचको विषय हो। राज्य नागरिकसँग आक्रामक हुनु जरुरी छैन, प्रमुख प्रशासकीय अधिकृत पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ। तर आफ्नो बजेट निजी क्षेत्रलाई भुक्तानी दिनु भनेर संघीय सरकारले पठाएपछि हामीलाई यो कानून वा निर्देशिकामा टेकेर दिनु पनि भन्नुपर्छ। संघीय सरकारले प्रचलित कानून बमोजिम गर्नु भनेकोमा महानगरले सार्वजनिक खरिद ऐन, स्थानीय सरकार सञ्चालन ऐन, आर्थिक ऐन लगायतका कानूनको दफा दफा अध्ययन गरेको पौडेलले बताएका छन्। तर पनि फाउन्डेसनबाट रंगशालाको लागि सिर्जित संरचना सम्पत्ति कसरी खरिद गर्ने भन्ने प्रावधान फेला पार्न नसकेको उनको भनाइ छ। निजी दायित्व कसरी सरकारी रकम खर्च गरेर तिर्ने भन्ने कानून फेला पार्न नसकेको हुँदा हामी खरिदविज्ञ, कानूनविद, प्रशासक, पूर्व प्रशासकहरूसँग छलफल, परामर्श तथा राय सुझाव लिने चरणमा छौं, विज्ञप्तिमा प्रमुख प्रशासकीय अधिकृत पौडेलले भनेका छन्। यस्तै विज्ञप्तिमा 15 करोड भुक्तानी नगरेको विषयमा भरतपुर महानगरमाथि सञ्चार माध्यममा उठेका प्रश्नहरूमा समेत ध्यानाकर्षण भएको उल्लेख छ। यसअघि पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री हुँदा पनि राष्ट्रिय खेलकुद परिषदद्वारा सशर्त बजेटको रूपमा फाउन्डेसनको ऋण तिर्न 12 करोड रुपैयाँ भरतपुर महानगरपालिकालाई आएको थियो। मन्त्री परिषदले निर्णय गरेर रकम विनियोजन गरिए पनि अर्थ मन्त्रालयले प्रचलित कानून बमोजिम गर्नु भनेर निर्देशन पठाएपछि भुक्तानी रोकिएर बजेट फिर्ता गएको महानगरपालिकाकी नगर प्रमुख रेणु दाहालले बताउँदै आएकी छिन्। महानगरले कसरी फाउन्डेसनको रकम भुक्तानीको प्रक्रियाबारे युवा तथा खेलकुद मन्त्रालयलाई कार्तिक 28 गते पत्र लेखेको थियो। उक्त पत्रको जवाफ यही मङ्सिर 1 गते आयो, तर मन्त्रालयको जवाफ सकारात्मक नरहेको महानगरको दावी छ। महानगरको भनाइ अनुसार सरकारले दायित्व भुक्तानी गर्नको लागि सार्वजनिक खरिद ऐन अन्तर्गत खरिद प्रक्रिया स्वीकृत बोलपत्र आह्वान सम्झौता हुँदै निर्माणसम्मको प्रक्रिया अपनाउनु पर्ने कानुनी व्यवस्था छ। तर निजी दायित्व भुक्तानी यसरी गर्नु भन्ने कानुन तथा कार्यविधि छैन। महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भन्छन्, सरकारी कानुन नै नभएको अवस्थामा कसरी तिर्ने, यो स्वीकृत गर्न कसैले कलम चोप्दैन। उनले सार्वजनिक प्रशासकीय कार्यहरू भावनात्मक संवेगद्वारा भन्दा वैधानिक विधिले टुङ्ग्याउनु पर्ने भन्दै कसैलाई पूर्वाग्रहयुक्त टीका टिप्पणी नगर्न पनि अनुरोध गरेका छन्। हिजो मात्रै गौतम बुद्ध क्रिकेट रंगशालाको बक्यौदा सल्टाउन 5 वर्षदेखि संघर्षरत अभियन्ता सीताराम कटेल धुर्मुस अब आफू कहिल्यै भरतपुर महानगर नफर्किने भन्दै बाहिरिएका थिए। यसबीचमा महानगरले अर्थ र खेलकुद मन्त्रालयबाट रायसहितको पत्र चाहिने शर्त राखेपछि धुर्मुसले आफै दुवै मन्त्रालय पुगी पत्र बनाउन लगाएर महानगरलाई बुझाइसके पनि महानगरले रकम निकासा रोकेपछि धुर्मुस निराश भएर फर्किएका छन्। महानगरले राखेका सबै शर्तहरू पूरा गरे पश्चात समस्या समाधानको आशामा धुर्मुस महानगर पुगे पनि महानगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृतले निकासा गर्न नसक्ने प्रतिक्रिया दिएपछि धुर्मुस बाहिरिएका थिए। धुर्मुसले जाँदा जाँदै भावुक भएर भनेका छन्, म सहनशील मान्छे हुँ, धेरै सहे। भरतपुरवासीसँग मेरो कुनै दुःख गुनासो छैन, तर 5 वर्ष बित्दा समेत महानगरबाट समाधान आएन। भरतपुरवासीसँग फेरि भेट होला, तर यहाँ आजको भेट अन्तिम हो। बरु जेल जान तयार छु, तर महानगरमा फर्केर आउँदिन। केही दिन अघि मात्रै धुर्मुसकी पत्नी कुञ्जना घिमिरे सुन्तलीले धुर्मुस मानसिक र शारीरिक रूपमा थकित भएको तस्बिरसहित उनी रुँदै गरेको भिडियो समेत सार्वजनिक गरेकी थिइन्।